पर्छ बारे। ल गाइस, फाइनल्ली म चाहिँ अब जाँदैछु कपाल काट्न। कपाल त काट्न पर्यो, कपाल ठुलो भयो, कपाल ठुलो भएर खत्तम देखियो भनिराख्नु भएको छ सबैले, त्यही भएर नराम्रो देखियो, अलि चट्ट कपाल काट्न पर्यो भनिराख्नु भएको छ सबैले, त्यही भएर यसो कपाल काटिदिनु पर्यो भनेर। फेरि यहाँ लुकिङ ग्लासको हेर्नु न, यो नै गइरहेछ क्या, लुकिङ ग्लासको मुनिको हुन्छ नि त्यो जुन कस्नुपर्ने चिज, त्यो नै गइरहेछ। अनि त्यही भएर समात्नु पर्ने स्थिति आइसकेको छ। अफ रोड झन् यस्तो छ, स्कुटी ड्याङ डुङ गर्छ। निस्किन्छ कि के होला, निस्किहाल्यो नि त, निस्क्यो निस्क्यो निस्क्यो, यसको काम छैन। ल स्कुटीको हालत यस्तो छ, एउटाको लुकिङ ग्लास निकालेर एउटा मात्र हालेर हिँडिरहेको छु। अब आनन्दले जानुपर्ने हुन्छ। फ्रेस कट होइन, कपाल पुरै हानेर टक्क लाएर दारी टुङ्गासँग काटिदिएर टक्क आउनुपर्ने हुन्छ। ल ठिक छ। यो स्कुटीहरू अफरोडको लागि कामै छैन क्या, मेन्टेनै गर्न सकेको छैन। यो बडीहरू सब हल्लिने होइन, अनि फेर डाङडाङ डुङडुङ भएपछि आवाज बढी आउने क्या, भाइब्रेसन बढी आउने। अनि अफरोडको लागि चाहिँ स्कुटी काम छैन। स्कुटीको हालत यस्तो छ। एक हातले दिइरहेको छु। हेलमेट पनि फेरि यस्तो ठुलो रहेछ कि, ठुलो मतलब अब ठिकै छ, अडिन्छ राम्रोसँग, तर यो मोबाइल होल्डर र मोबाइल राख्दाखेरि लोड बढी भएर तल तल सरिरहेको छ क्या, अनि आफै छोपिने जस्तो हुने क्या, चलाउनै गाह्रो हुनु लाग्यो जस्तो। त्यही भएर मैले चाहिँ यसरी बिस्तारै गइरहेको छु। केही छैन, हतार केलाई होइन, आनन्दले जाने हो, आनन्दले गएर ट्याक्क लगाएर म चाहिँ बजारमा आइसकेको छु। कपाल काट्ने ठाउँमा आइपुग्नु लागेको छ। यो चाहिँ बजारको बजार हो, सही देखाएको छ है, वरिपरि पसलै पसल। अनिखेरि यो बाटो चाहिँ भर्खर बनाउनु लागेको, अर्कै वर्षमा बन्छ होला। यो छ बजार, बजार यस्तो छ। यहाँनिर ट्याक्क लगाएर म चाहिँ जानुपर्ने हुन्छ कपाल काट्नेतर्फ। कपाल काट्नेतर्फ। कपाल काट्नेतर्फ आइसकेको छ। यही हो कपाल काट्ने ठाउँ।
तक्तियो बनाइदियो।
स्कुटीको यो फेर्न ल्याएको टक्क लगाएर छ कि छैन हेरौँ अब।
भर्खरै यो खोलेरै हेर्न जानुभएको छ, छ कि छैन, अब त्यसपछि थाहा हुन्छ। ल फाइनल्ली कपाल पनि काटियो, यस्तो के के सामान किन्नुपर्ने त्यो नि किनियो। अनिखेर लुकिङ ग्लास पनि हालियो। त्यो सामान त छैन रहेछ, त्यहाँ टाकटुक गरेर अड्डाउने बनाएको छ, यति भए नि भइहाल्यो। अनि ह्यान्ड गार्ड चाहिँ राख्न नमिल्ने भएर एउटाको निकालिसकेको थियो, दुइटैको निकालिदिएँ। अब हामी जान्छौँ घरतर्फ, आनन्दले जानै पर्यो होइन। ल ठिक छ। मम्मीले चिज र पनिर भन्नुभएको थियो, त्यो चाहिँ ल्याउन पाइएन, डेरी बन्द थियो। भाइको डिमान्ड चाहिँ जाम लिएर भन्ने थियो, भाइले जाम लिएर भन्दै थियो, जाम चाहिँ लिएर आइदिएँ। अब कपडा लगाएर घर जाने हो, खाना खाएको छैन, गएर खाना खानु पर्यो। त्यस्तै छ। ल अब आनन्दले